अप्राविधिक तर्फका न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अलङ्कृत प्रथम श्रेणी नायब सुब्बा वा सोसरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली। पाठ्यक्रमको रूपरेखा संयुक्त र एकीकृत परीक्षा प्रणालीमा आधारित हुनेछ निम्नानुसार। भाग 1 लिखित परीक्षा प्रथम चरण पूर्णाङ्क 100, द्वितीय चरण पूर्णाङ्क 200, भाग 2 अन्तिम चरण फाइनल एक्जामिनेसन कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता पूर्णाङ्क 50। लिखित परीक्षा योजना। लिखित परीक्षाको प्रथम चरण प्रथम पत्र विषय सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, परीक्षा प्रणाली अब्जेक्टिभ बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस क्वेसन्स, प्रश्न सङ्ख्या 50, प्रत्येक प्रश्नको अङ्क 2, समय 45 मिनट। लिखित परीक्षा द्वितीय चरण पत्र द्वितीय विषय समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, परीक्षा प्रणाली सब्जेक्टिभ विषयगत छोटो र लामो उत्तर, प्रश्न सङ्ख्या 14वटा 5 मार्क्सको यानि कि 14 इन्टु 5, 3वटा 10 अङ्कको यानि कि 3 इन्टु 10 गरी 70 प्लस 30 गरी 100 पूर्णाङ्क, समय 2 घण्टा 30 मिनट। तृतीय पत्र सेवा समूह सम्बन्धी विषय पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, विषयगत परीक्षा प्रणाली छोटो र लामो उत्तर, प्रश्न सङ्ख्या सम्बन्धित पाठ्यवस्तुमा दिइए अनुसार, समय 2 घण्टा 30 मिनट। अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता, विषय कम्प्युटर सिप परीक्षण पूर्णाङ्क 10, परीक्षा प्रणाली प्र्याक्टिकल प्रयोगात्मक, समय 15 मिनट। विषय व्यक्तिगत अन्तर्वार्ता इन्टरभ्यू पूर्णाङ्क 40, परीक्षा प्रणाली मौखिक यानि कि अरल। यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा अप्राविधिक तर्फ न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र संसद सेवाको सबै समूहको लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण गरी दुई भागमा विभाजन गरिएको छ। तालिका 1 र तालिका 2 मा दिइएको अनुसारको लिखित परीक्षा माथि उल्लेखित सबै सेवाका सबै समूहको लागि अनिवार्य हुनेछ। माथि उल्लेखित सेवाको सबै समूहको लागि प्रथम र द्वितीय पत्र विषयको विषयवस्तु एउटै कमन र अनिवार्य हुनेछ, तर तृतीय पत्र सेवा समूह सम्बन्धी विषय सेवा समूह अनुसार फरक फरक हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ, तर परराष्ट्र सेवाको तृतीय पत्र अङ्ग्रेजी भाषा र कूटनैतिक विषयको परीक्षाको माध्यम भाषा अङ्ग्रेजी मात्र हुनेछ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कटा पनि गरिने छैन। बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कबार यथासम्भव सम्बन्धित पत्र विषयमा दिइए अनुसार हुनेछ। विषयगत प्रश्नपत्र हुने विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नीति नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम भएकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ।
प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्कको 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ। लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको कुल अङ्क योगको आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। उल्लेखित परीक्षा योजना लागू भएपछि योभन्दा अगाडिको परीक्षा योजना खारेज हुनेछ। परीक्षाको यो नयाँ पाठ्यक्रम लागू मिति 2076 9 17 गते। प्रत्येक प्रश्नको विस्तृत जानकारी, विस्तृत सिलेबस, विस्तृत पाठ्यक्रम यसपछिको भिडियोमा आउनेछ। त्यसैले यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र योभन्दा यो यसपछिको भिडियो मा योभन्दा।